नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा बिजनेस हेडलाइन्स। सरकारले बर्खास्त गर्दा खुकुलो बनाइदिएको एउटा छिद्र समात्दै गोपाल खड्का पुगे सर्वोच्च अदालत। बर्खास्तगीमा आर्थिक अनियमितताको आधार नखुलाउनु आश्चर्यको पक्ष। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणका लागि गेजुवा कम्पनीलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय विवादमा। राष्ट्रिय गौरवको आयोजनाको नाममा पूर्वाधार कर उठाउनु महागल्ती। काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबारदेखि दोस्रो हमिक निट दशैं फेस्टिभल 2017 सुरु। फेस्टिभलमा लत्ता कपडा, खाद्यान्न लगायतका उपभोग्य वस्तु अन्यत्र भन्दा सस्तो। विकट गाउँहरू पूर्वाधार बिना नै नगरपालिका घोषणा हुँदा चितवनका धेरै गाउँहरू नगरपालिका भन्न नसुहाउने अवस्थामा नगरवासी भए पनि पीडा अझै उस्तै। र बुधबार नेप्से परिसूचक 3.89 अङ्कले घटेर 1539.81 अङ्कमा कारोबार। दिनभरमा 54 करोड 24 लाख रुपैयाँको किनबेच। हामी निरन्तर बिजनेस न्युजमा छौँ। असोज 2 गते सरकारले ऐल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई बर्खास्त एउटा छिद्र खुकुलो बनाएको सबैलाई विदितै छ। आर्थिक अनियमितताको विषयलाई आधार मानेर बर्खास्त गर्नुपर्ने ठाउँमा सरकारले निगमलाई असहयोग गरेको जनाउँदै खड्कालाई बर्खास्त गरेको थियो। सरकारले आफ्नो निर्णयमा गरेको त्यही भुललाई टेक्दै खड्का अहिले सर्वोच्च अदालत पुगेका छन्। उनले निगमको जग्गा खरिद गर्दा सार्वजनिक ऐनमा आधार मानेको देखाउँदै सरकारको निर्णय उल्टाउन मुद्दा दायर गरेका छन्। खड्का अदालतमा उभिएपछि ऐल निगम प्रकरण थप नयाँ मोडमा उभिएको छ। एक रिपोर्ट।
सरकारले लुप होल निकालेर गरेको निर्णय विरुद्ध अदालतमा पुगेको यो विषयले ऐल निगम प्रकरणमा भ्रष्टाचारी संलग्न सबैले उन्मुक्ति नपाउने अपेक्षा धेरैले गरेका छन्। इन्धन भण्डारणका लागि जग्गा खरिदमा भएको अनियमिततापछि खड्का विवादमा तानिएका थिए। निगमले जग्गा खरिद गर्दा भ्रष्टाचार भएको ठहर संसदका 5वटा समितिले गरेका थिए, तर ती सबै संसदीय समितिको प्रतिवेदनको आधारमा आपूर्ति मन्त्रालयले पहिले अध्ययन गरेर निलम्बन र त्यसपछि कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। तर सिधै मन्त्री परिषदमा लगेर कारबाही गराउन सरकारलाई नै ताकेता गराएर आपूर्ति मन्त्रालयले खड्काको लागि सहज वातावरण तयार पार्यो, जसमा आपूर्ति मन्त्रालयले कारबाहीको ढोङ गर्दै खड्कालाई चोख्याउने बाटो तयार गरेको छ। हुन पनि आपूर्ति मन्त्रीले प्रक्रियागत रूपमा नै जग्गा खरिद भएको भन्दै सार्वजनिक कार्यक्रममा नै बोलेका थिए। यता सरकारले समेत असोज 2 गते खड्कालाई बर्खास्त गर्ने क्रममा निगमलाई असहयोग गरेको जनाएको थियो, तर आर्थिक अनियमितता गरेको र प्रतिवेदनलाई आधार मानेर भने खड्काको विषयमा निर्णय गरेन, जसले सोझै औँला आपूर्ति मन्त्रालयको नियत र सरकारको खेलमा प्रश्न उब्जिएको छ। सरकारले गरेको यही मुख्य गल्तीलाई आधार मानेर गोपाल खड्का सर्वोच्च अदालत पुगेका छन्। उनले संविधानको धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषण, परमादेश लगायतका उपयुक्त आज्ञा आदेश वा पुर्जी जारी गर्नुपर्ने मागसहित खड्काले रिट दायर गरेका छन्।
बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणका लागि गेजुवा कम्पनीलाई स्वीकृति प्रदान गरिएको मन्त्री परिषदको निर्णय विवादमा तानिएको छ। राष्ट्रिय गौरवको आयोजना निर्माण गर्न बिना कुनै प्रतिस्पर्धा एउटा कम्पनीलाई ठेक्का दिनु र सरकारबाट राजीनामा दिएर काम चलाउ बनेको सरकारले चिनिया कम्पनीसँग सम्झौता गर्नु गलत भएको भन्दै निर्णय विवादमा तानिएको हो। एक रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा छिनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको विषयमा अहिले सर्वत्र चासो बढ्दै गएको छ। पूर्ववर्ती सरकार र ऊर्जा मन्त्री जनार्दन शर्माको एकल निर्णयमा चिनिया कम्पनीलाई आयोजना निर्माणको ठेक्का दिनु त्रुटिपूर्ण भएपछि अहिले यसमा भ्रष्टाचारको गन्ध आउन थालेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएसँगै काम चलाउ बनेको सरकारले जेठ 10 गते बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएको थियो। ऊर्जा मन्त्रालय र चिनिया company China Gezhouba water and power group and company CGGC बीच प्रारम्भिक सम्झौता समेत भएको थियो। 3 खर्ब रुपैयाँ लाग्ने 1200 मेगावाट क्षमताको आयोजनाको सम्पूर्ण लगानी चिनिया कम्पनीले गर्ने उल्लेख गरिएको थियो। अझ अचम्मको कुरा आयोजना नेपाल सरकारले नै बनाउने भन्दै त्यसका लागि लगानी जुटाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर समेत गत वर्षदेखि उठाउन थालिएको थियो। तर दाहाल नेतृत्वको सरकारले आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दियो। यो सँगै सरकारले आर्थिक ऐन छलेको, सुशासन ऐन, सार्वजनिक खरिद ऐनको धज्जी उडाएको र विद्युत ऐन 2049 को दफा 35 को पालना नगरेको देखिएको छ। EPCF अर्थात् इन्जिनियर मोडेलमा यस आयोजनालाई दिन हुने वा नहुने भन्ने बारेमा ऊर्जा मन्त्रालयले नै गठन गरेको समिति कुनै निर्णयमा नपुग्दै सरकारवाला कसैसँग छलफल नगरी ऊर्जा मन्त्रालय आफैले समझदारी पत्रमा हस्ताक्षर समेत गरेका थिए। अहिले यो सबै विषयलाई लेखा समितिले सरकारसँग जानकारी मागेको छ। प्रक्रियागत रूपमा नगएर समितिले छलफल गरेर प्रतिवेदन बुझाउनु पूर्व नै गेजुवा कम्पनीलाई निर्माणको ठेक्का दिनु गलत भएको लेखा समितिले निष्कर्ष समेत निकाल्दै सम्पूर्ण कागजात माग गरिएको जनाएको छ।
यो विषय जब चाहिँ प्रश्न छ, यो किनकि यो विषय स्वाभिमानको विषय हो, मैले धेरै पटक भनेको छु। बुढी गण्डकी जस्तो विषय चाहिँ वास्तवमा यो कुनै परियोजना निर्माण गर्न होइन, बुढी गण्डकी बेचिएको हो। बुढी गण्डकी बेच्ने छुट कसैलाई पनि छैन। त्यो न त हिजो चाहिँ अरू कुनै व्यक्तिलाई थियो, न आजका मन्त्रीलाई त्यो छुट छ। त्यसकारण यो बुढी गण्डकी बेचिएको सन्दर्भमा यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ अब आउनुपर्छ, लिनु होला भन्ने कुरा चाहिँ हाम्रो अनुमान हो।
राष्ट्रिय गौरवको आयोजना निर्माण गर्ने भन्दै जनताबाट पूर्वाधार कर असुल्नु तर निर्माणको ठेक्का विदेशी कम्पनीलाई दिएर सरकारले ऐन मिचेको आरोप लागेको छ। यसमा ठाडै भ्रष्टाचार भएको भन्ने आरोप समेत पूर्ववर्ती सरकारमाथि लागेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबारदेखि दोस्रो हमिकनेट दशैं फेस्टिभल 2017 सुरु भएको छ। दशैंका बेलामा हुने ठगी र जथाभावी मूल्य वृद्धिबाट उपभोक्तालाई जोगाउन भन्दै फेस्टिभलको आयोजना गरिएको आयोजकहरूले जनाएका छन्।
काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबारदेखि दोस्रो हमिकनिट दशैं फेस्टिभल 2017 सुरु भएको छ। दशैंका बेलामा हुने ठगी र जथाभावी मूल्यबाट उपभोक्तालाई जोगाउन भन्दै फेस्टिभलको आयोजना गरिएको आयोजकहरूले जनाएको छ। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंका लागि आवश्यक सामग्री खरिदका लागि सजिलो होस् भन्ने उद्देश्यले Synthesis Exhibition and Event Private लिमिटेडले दोस्रो हमिकनिट दशैं फेस्टिभल 2017 सुरु गरेको हो। फेस्टिभल असोज 8 गतेसम्म चल्ने आयोजकले जनाएको छ।
दशैंमा जुन मान्छेहरू के अरे अब काठमाडौँबाट भ्यालीबाट मान्छेहरू अब घर जाँदाखेरि आफ्नो के अरे सिटी जाँदाखेरि दशैंको किनमेल जुन गर्छन् त्यो किनमेललाई फोकस गरेर यो चाहिँ हामीले अर्गनाइज गरेको। अब यो चाहिँ काइन्ड अफ मल नै हो। मलमा जाँदाखेरि जसरी तपाईँले डिफ्रेन्ट काइन्ड्स अफ भेराइटिजहरू पाउनुहुन्छ नि मलमा, त्यो डिफ्रेन्ट भेराइटिजहरू हामीले यही एउटै छानामुनि ल्याउन खोजेको र सुलभ र सस्तो मूल्यमा।
फेस्टिभलमा राखिएका लत्ता कपडा, खाद्यान्न लगायतका उपभोग्य वस्तु अन्यत्र भन्दा सस्तो र गुणस्तरीय पाइने आयोजकको दावी छ। नेपाल बाहेक भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशका गरी कुल 150वटा स्टल राखिएका छन्। एउटै छानामुनि वृद्ध वृद्धादेखि बालबालिकासम्मका लागि कपडा, खाद्यान्न, इलेक्ट्रोनिक सामग्री, जुत्ता चप्पल, मसला सुलभ मूल्यमा पाउन सकिनेछ। सामान किन्न हरेक पसल पसल दौडिन नपरोस् भन्दै एकै छानामा सबै सामान किन्न पाइने भएकाले आकर्षण बढ्ने विश्वास आयोजकको छ।
नेपाल टेलिकमले दशैं तिहारलाई लक्षित गरी बोनस तथा छुट योजना ल्याएको छ। टेलिकमले रिचार्जमा bonus, YouTube data package, combo pack, voice तथा ल्यान्डलाइनमा समेत विशेष छुटको योजना ल्याएको हो।
टेलिकमले जीएसएम तथा सीडीएमए प्रिपेड मोबाइलमा रिचार्ज कार्ड मार्फत रिचार्ज गर्दा 10% बोनस उपलब्ध गराएको छ। यो योजना असोज 5 गतेदेखि 10 गतेसम्म लागू हुने टेलिकमले जनाएको छ। टेलिकमले 10 रुपैयाँ भन्दा बढी एम्पल्स मार्फत रिचार्ज गर्दा समेत 10% बोनस उपलब्ध गराएको जनाएको छ। कम्पनीले दशैंलाई लक्षित गर्दै जीएसएम तथा सीडीएमए प्रिपेड र पोस्टपेड मोबाइलमा कम्बो प्याक योजना ल्याएको छ। कम्पनीकै नेटवर्कभित्र भोइस, एसएमएस र डेटा प्याकेज अन्तर्गत 10 रुपैयाँमा एक दिनका लागि 6 मिनट भोइस, 5वटा एसएमएस र 15 एमबी डेटा भोल्युम प्राप्त हुने टेलिकमले जनाएको छ। त्यसैगरी 25 रुपैयाँमा 16 मिनट भोइस, 16वटा एसएमएस र 35 एमबी डाटा भोल्युम 3 दिन अवधिका लागि उपलब्ध हुनेछ। टेलिकमले ल्याएको 50 रुपैयाँमा 45 मिनट भोइस, 25वटा एसएमएस र 70 एमबी डेटा भोल्युम 5 दिन, 100 रुपैयाँमा 110 मिनट भोइस, 30वटा एसएमएस र 150 एमबी डेटा भोल्युम 10 दिन र 300 रुपैयाँमा 360 मिनट भोइस, 40वटा एसएमएस र 600 एमबी डेटा भोल्युम भने 30 दिनका लागि उपलब्ध हुनेछ। यो प्याकेज 2074 साल असोज 5 गतेदेखि 19 गतेसम्म लिइसक्नुपर्नेछ। 21 दिनभित्र चलाउन मिल्ने गरी जीएसएम प्रिपेड तथा पोस्टपेड मोबाइलमा युट्युब डेटा प्याकेज अन्तर्गत 100 रुपैयाँमा 1 जीबी डेटा भोल्युम प्राप्त हुनेछ। त्यसैगरी 60 रुपैयाँमा 500 एमबी डेटा भोल्युम 14 दिनका लागि उपलब्ध हुनेछ। कम्पनीकै नेटवर्कभित्र भोइस प्याकेज अन्तर्गत 10 रुपैयाँमा 11 मिनट भोइस कल प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी बढेपछि यसको व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले रिभर्स रेपो उपकरण मार्फत धमाधम बजारबाट पैसा उठाउन थालेको छ। अघिल्लो साता 1 अर्ब रुपैयाँ तरलता प्रशोधन गरेको राष्ट्र ब्याङ्कले बुधबार बजारबाट थप 5 अर्ब रुपैयाँ उठाउँदै छ। यो रकम एक सातालाई उठाएका राष्ट्र ब्याङ्कले जनाएको छ।
बैंकिङ प्रणालीमा लगानी योग्य पुँजी बढेपछि यसको व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले रिभर्स रिपो उपकरण मार्फत धमाधम बजारमा पैसा उठाउन थालेको छ। अघिल्लो साता 1 अर्ब रुपैयाँ तरलता प्रशोधन गरेको राष्ट्र बैंकले बुधबार बजारबाट थप 5 अर्ब रुपैयाँ उठाउँदैछ। यो रकम एक सातालाई उठाएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ प्रणालीमा तरलता बढ्दै गएपछि राष्ट्र बैंकले रिभर्स रिपो मार्फत तरलता प्रशोधन गर्न थालेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले बढी भए बजारबाट प्रशोधन र कम भए बजारमा पैसा पठाउने काम गर्दै आएको छ। बैंकिङ प्रणालीमा 17 अर्ब रुपैयाँ बढी तरलता रहेको छ। तरलता बढ्दै गएपछि बैंकले धमाधम मुद्दती निक्षेपको ब्याजदर घटाउन थालेका छन्। गत वर्ष मुद्दती ब्याजदर 13% बढी भएकोमा अहिले घटेर 9% को हाराहारीमा आएको छ। निक्षेपको ब्याजदर घटेपछि कर्जाको ब्याजदरमा पनि कमी आउने भएपछि ऋणलाई फाइदा हुनेछ। बजारमा अझै तरलता बढ्दै जाने भएकाले निक्षेपको ब्याज अझै घट्ने अनुमान बैंकको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा बैंकसँग थप ऋण लगानी गर्न पुँजी नभएपछि वित्तीय घर्षण बढेको थियो।
चितवनका विकट गाउँहरू नगरपालिकामा परिणत भए पनि पूर्वाधार बिना नै नगरपालिका घोषणा हुँदा चितवनका धेरै गाउँहरू नगरपालिका भन्न पनि नसुहाउने अवस्थामा छन्। सरकारले पहाडी भूभागहरूमा पूर्वाधार बिना नै नगरपालिका घोषणा गर्दा यस्तो अवस्था सिर्जना भएको हो। एक रिपोर्ट।
चितवनको पहाडी भूभागमा विशेष गरी चेपाङ, तामाङ लगायत आर्थिक हिसाबले विपन्न जनजाति समुदायको बाहुल्यता छ। दैनिक गुजारा टार्न समेत कठिन अवस्थामा रहेका समुदायहरूको भूगोललाई नगरपालिकामा परिणत गरे पनि त्यस क्षेत्रमा विकासका पूर्वाधार नहुँदा स्थानीयहरूले परिवर्तनको आभास गर्न पाएका छैनन्। यस्तै एउटा निकै ठूलो पीडामा परेको क्षेत्र हो चितवनको कालिका नगरपालिका अन्तर्गतको साबिकको सिद्ध गाविस र वर्तमानको कालिका नगरपालिका 10 र 11 नम्बरको वाडा। निकै विकट यो क्षेत्रमा विकासका कुनै पनि पूर्वाधार तयार भएका छैनन्।
सबै गाउँको अब ठाउँको अब समस्या त्यस्तै, पहाड दुर्गम क्षेत्रमा यस्तै अब उकालो ओह्रालो हिँड्नुपर्ने, बाटो खतरा छ, अब खोला बाटो हिँड्नुपर्ने, अब यस्तै भएर हामीलाई धेरै समस्या नै छ।
समस्याका बीचमा सबैभन्दा ठूलो समस्या ठाडा खोलामा पुल नहुनु हो। सिद्धिदेखि शक्तिखोर जोड्ने कायर खोलामा पुल नबन्दा स्थानीयले अनेकौं समस्या भोग्नु परिरहेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रत्येक महिनाको एक रात गाउँमा बास बस्ने क्रममा ट्र्याक्टर चढेर कयर खोला तरेर चितवनको सिद्धि पुगेका थिए। ट्र्याक्टर चढेर कयर खोला तरेका डाक्टर भट्टराईले तत्काल कयर खोलामा पुल निर्माण लगायत चेपाङका लागि आवास, भूमि, शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाउने आश्वासन दिएर फर्किए। तर पीडा भने अहिले पनि उस्तै छ।
हिँड्दाखेरि चाहिँ हाम्रो एकदम दुःख भएको छ। खोलामा चाहिँ तरी पौडी खेलेर जस्तो खेलेर तर्नु परेको छ, एकदम दुःख भएको छ।
के भए हुन्थ्यो भन्ने लाग्छ?
यसो जाने यसो पुल सुल राख्नु पाए हुन्थ्यो भन्ने त आशा गरेको, खै पुल पनि बनेको छैन, केही पनि भएको छैन। अब के गर्ने, खै यसो दुःख गरेर बसिरहेको छ।
कयर खोलाको समस्याको विषयमा कालिका नगरपालिकाका प्रमुख खुम नारायण श्रेष्ठले यही आर्थिक वर्षमै पुल निर्माणको काम सुरु हुने आश्वासन दिनुहुन्छ।
यो सिद्धिबाट बग्दै शक्तिखोर, साबिक शक्तिखोर, पिठुवा, रत्ननगर र सौरासँग रातिमा गएर मिसिन्छ यो खोला। र यसले बिचबिचमा धेरै ठाउँमा चाहिँ यसले बाढीको प्रकोपको बेलामा धेरै ठाउँमा बिगार्ने थुप्रै क्षतिहरू गर्ने कामहरू भएको छ। र अहिले मूलत सबभन्दा ठुलो समस्या भनेको सिद्धिमा हो। सिद्धिमा बर्खाको समयमा खोला तर्नलाई पुल छैन र त्यो कारणले गर्दा आवात जावतको लागि यहाँका विद्यार्थीहरू, यहाँका स्थानीय बासिन्दाहरूलाई समस्या छ। तर त्यो समस्यामा चाहिँ नै यो वर्ष, यही आर्थिक वर्षमा हाम्रो यो कालिका नगरपालिकाबाट मेरो आफ्नै पहलमा सिद्धिको यो दलनटारमा चाहिँ नि पुल बन्ने काम छ। यो वर्ष टेन्डर हुन्छ, मलाई लाग्छ 2 वर्षभित्रमा पुल सम्पन्न हुनेछ।
गाउँघरमा उत्पादन भएको वस्तु सहज तरिकाले बजारसम्म लैजान समेत समस्या छ। खोलाका कारण सवारी साधन सहजै गाउँमा गुडाउन सकिएको छैन। खोलाको कारण एम्बुलेन्स समेत गाउँमा जाँदैन। गाउँघरमा कोही बिरामी भए उपचारका लागि बिरामीलाई बोकेरै खोला तार्नुको विकल्प छैन यहाँका गाउँवासीसँग। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
बुधबार पनि शेयर बजारमा गिरावट आएको छ। व्यापार, फाइनान्स र अन्य बाहेक सबै समूह ओह्रालो लागेपछि समग्र नेप्से परिसूचक 3.89 अङ्कको गिरावटसँगै 1539.81 अङ्कमा कारोबार भएको छ।
बुधबार सबैभन्दा बीमा समूह 21.12 अङ्कले घटेको छ। बैंकिङ, होटल, विकास बैंक र जलविद्युत क्रमशः 5.72, 7.49, 6.84 र 4.05 अङ्कले घटेका छन्। व्यापार, फाइनान्स र अन्य समूह भने क्रमशः 22.8, 1.15 र 6.36 अङ्कले बढेका छन्। सोमबारको तुलनामा वृद्धि भएपछि सन्तोषजनक कारोबार भएको छैन। दिनभरिमा 158वटा कम्पनीको 10,17,558 किता सेयर 5,038 पटक खरिद बिक्री हुँदा 54,24,44,790 रुपैयाँको कारोबार भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले बर्खास्त गर्दा खुकुलो बनाइदिएको एउटा छिद्र समात्दै गोपाल खड्का पुगे सर्वोच्च अदालत। बर्खास्तगीमा आर्थिक अनियमितताको आधार नखुलाउनु आश्चर्यको पक्ष। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणका लागि गेजुवा कम्पनीलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय विवादमा। राष्ट्रिय गौरवको आयोजनाको नाममा पूर्वाधार कर उठाउनु महागल्ती। काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबारदेखि दोस्रो हमिक निट दशैं फेस्टिभल 2017 सुरु। फेस्टिभलमा लत्ता कपडा, खाद्यान्न लगायतका उपभोग्य वस्तु अन्यत्र भन्दा सस्तो। विकट गाउँहरू पूर्वाधार बिना नै नगरपालिका घोषणा हुँदा चितवनका धेरै गाउँहरू नगरपालिका भन्न नसुहाउने अवस्थामा नगरवासी भए पनि पीडा अझै उस्तै। र बुधबार नेप्से परिसूचक 3.89 अङ्कले घटेर 1539.81 अङ्कमा कारोबार। दिनभरमा 54 करोड 24 लाख रुपैयाँको किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।